रिड नेपालको प्रस्तुतिमा रेडियो कार्यक्रम रेडियोबाट सिकाइ।
घरभित्रै बसौं, घरैमा सिकौं। नमस्कार, म सोनी राई रेडियो कार्यक्रम रेडियोबाट सिकाइ लिएर उपस्थित भएकी छु। अस्ट्रेलियन हिमालयन फाउन्डेसन र अस्ट्रेलियन सरकारको एनजीओ कोअपरेसन प्रोग्रामको सहयोगमा रिड नेपालले उत्पादन गरेको यो कार्यक्रम यसै समयदेखि आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। अब सुरु गरौं आजको रेडियो सिकाइ। विज्ञान सिकाउँदै हुनुहुन्छ रेडियो नेपालका प्रशिक्षक तोया प्रसाद अम्गाई। यो सिकाइ कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुनेछ।
नमस्कार सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरू, रेडियोद्वारा सिकाइ कार्यक्रममा विज्ञान विषय सहजीकरण कार्यक्रमका लागि उपस्थित भइसकेको छु म तोया प्रसाद अम्गाई। आज मैले कक्षा 6, 7 र 8 को नाप एकाइ रेडियोद्वारा सिकाइ कार्यक्रममा सहजीकरण गर्नेछु। भाइ बहिनीहरू, विज्ञान अध्ययन कार्यमा नाप आधारभूत ज्ञान र सिप भएकोले सबैले ध्यान दिई सुन्नुहोला है, यो बुझ्नुपर्ने नै छ। यस कार्यक्रमको अन्त्यमा भाइ बहिनीहरू भनिए झैँ कार्य गर्न सक्षम हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। जस्तो कि कक्षा 6 का भाइ बहिनीहरू नापको आवश्यकता बुझी नाप र एकाइको प्रयोग गर्न, स्थानीय र प्रमाणिक नापको परिचय दिन, नापका विभिन्न प्रणालीहरू एफपीएस, सीजीएस, एमकेएस को परिचय दिन, लम्बाइ, पिण्ड र समयका ठूला र साना एकाइबीच सम्बन्ध देखाउन र प्रयोग गर्न। त्यसैगरी कक्षा 7 का भाइबहिनीहरू एसआई प्रणालीको परिचय दिई आधारभूत नाप र त्यसका एकाइहरूको प्रयोग गर्न, नियमित र अनियमित समतल सतहको क्षेत्रफल र ठोस वस्तुको आयतन नाप्न। त्यसैगरी कक्षा 8 का भाइबहिनीहरूले आधारभूत र तजन्य एकाइको परिभाषा दिँदै पिण्ड, तौल र समयका नापहरू चिन्न सक्षम हुनुहुनेछ भन्ने अपेक्षा आजको कार्यक्रमको हो। लौ त अब सुरु गरौँ। सम्भव भए भाइबहिनीहरू केही टिपोट गर्नलाई कापी कलम लिएर बस्नुहोस् है। अभिभावकले पनि आवश्यक रूपमा आफ्ना नानी बाबुहरूलाई सहयोग गर्नुहोस् है। सबैले एकछिन सोचौँ है, नाप भनेको के होला त? यसको आवश्यकता किन पर्यो होला? सोच्नुहोस् त। सोच्नुभयो? हो, हामीले दैनिक जीवनमा विभिन्न क्रियाकलाप गर्छौँ। उदाहरणका लागि लुगा सिउन शरीरको नाप दिइन्छ। पसलमा सरसामानहरू नापेर खरिद बिक्री गरिन्छ। जस्तै हामीले चिनी किन्दा, है, नुन किन्दा नापेर लिने गरिन्छ, जोखेर दिनुहुन्छ साउजीले। डाक्टरले ज्वरो थाहा पाउन शरीरको तापक्रम नाप्छन्। त्यसैले वस्तुको नाप भनेको परिमाण निश्चित गर्ने प्रक्रिया हो। कुनै पनि वस्तुको परिमाण निश्चित गर्ने प्रक्रिया, त्यसलाई नाप भनिन्छ। वस्तुको सही परिमाण थाहा पाउन नाप लिनुपर्छ है। दैनिक जीवनमा वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन यस्तै यस्तै अन्यको नाप लिनुपर्ने हुन्छ, जसलाई भौतिक परिमाण भनिन्छ। जसको नाप लिन सकिन्छ र गणितीय रूपमा व्यक्त गर्न सकिन्छ त्यसलाई चाहिँ भौतिक परिमाण भनिन्छ। विभिन्न भौतिक परिमाणहरूको नाप लिन विभिन्न साधनहरूको प्रयोग गरिन्छ। जस्तो कि ती साधनहरूमा लम्बाइ नाप्नको लागि फिता, टेप भनिन्छ अङ्ग्रेजीमा, पिण्ड नाप्नको लागि भौतिक तराजु, तापक्रम नाप्नको लागि थर्मोमिटर है। त्यसो भए समय नाप्न के प्रयोग गरिन्छ होला त? ठिक, घडी नै हो। त्यसो भए अब स्थानीय नाप प्रणाली र प्रामाणिक नाप प्रणालीका बारेमा छलफल गरौँ है। योभन्दा पहिला एउटा सानो प्राचीन कालको घटना सुनौँ। 12औं शताब्दीतिर इङ्ल्यान्डका राजा हेनरी फर्स्टले यो नापको विषयमा, नापको प्रचलन चलाउनको लागि प्राचीन ग्रन्थ अनुसार आफ्नो नाकदेखि तन्काइएको हातको सिधा पारेको बुढी औँलासम्मको दूरी, नाकको टुप्पोदेखि तन्काएको हातको बुढी औँलासम्मको दूरीलाई 1 यार्ड भनेर लम्बाइ नाप्नको लागि स्ट्यान्डर्ड एकाइ भनेरै घोषणा गरेका रहेछन्। रमाइलो भयो है यो सुन्दा। राजाले एउटा नाप बनाए, त्यसैलाई नै देशभरि प्रचलनमा ल्याउनु पर्ने चलन गरेका थिए। हो, स्थानीय नाप प्रणालीमा पहिला विभिन्न ठाउँअनुसार विभिन्न खालका नापहरू चलनमा थिए। जस्तो तपाईहरूले सुन्नुभएको होला, बित्ता, हात, माना, पाथी, धार्नी आदि नापका प्रचलनको बारेमा कुनै कुनै ठाउँमा प्रयोगमा पनि होलान् है अझै। हो, स्थानीय रूपमा लम्बाइ नाप्न फुट, गज, माइल, पिण्ड नाप्नको लागि पाउ, छाक, सेर, धार्नी, साथै अब गेडागुडी अनि अन्य तरल पदार्थ नाप्नको लागि माना, पाथी जस्ता एकाइ प्रयोग गर्ने चलन स्थानीय नाप प्रणाली हो। खासमा स्थानीय नाप प्रणाली सबै ठाउँमा एक नास हुँदैनन्। अहिले हामीले स्थानीय नापका कुरा गऱ्यौँ है, अब प्रमाणिक नापको कुरा गरौँ त। यी नापका एकाइहरू विश्वका सबै ठाउँमा समान हुन्छन्। जस्तो कि पोखरामा जोखेको 1 किलोग्राम चिनी झापामा पनि 1 किलोग्रामै हुनुपर्छ। अमेरिकाबाट 500 मिटर कपडा ल्याई नेपालमा नाप्दा 500 मिटरै हुनुपर्छ। यसका लागि विश्वका सबै ठाउँमा प्रयोग गर्ने नापका एकाइहरू एउटै किसिमको र मान्य हुनुपर्छ। त्यसैले यसरी संसारभरि मान्यता प्राप्त नापको एकाइलाई नै प्रमाणिक एकाइ भनिन्छ। अब अर्को विषयवस्तुमा प्रवेश गरौँ है। हालसम्म प्रचलनमा आएका नापका विभिन्न प्रणालीहरू को कुरा पनि गरौँ। नापका केही प्रणालीहरू यस प्रकार छन्। जस्तै पहिलो छ FPS। यसको पुरा रूप हो फुट पाउन्ड सेकेन्ड। यस प्रणालीमा लम्बाइको नाप फुटमा, पिण्डको नाप पाउन्डमा र समयको नाप सेकेन्डमा गरिन्छ। यो प्रणाली धेरै देशमा प्रचलनमा छैन। त्यस्तै अर्को छ 2 नम्बरमा CGS प्रणाली। यसको पुरा रूप सेन्टिमिटर, ग्राम र सेकेन्ड हो। यस प्रणालीमा लम्बाइको नाप सेन्टिमिटरमा, पिण्डको नाप ग्राम एकाइमा र समयको नाप सेकेन्ड एकाइमा नापिन्छ। त्यस्तै तेस्रोमा छ MKS प्रणाली। यस प्रणालीको पुरा रूप मिटर, किलोग्राम र सेकेन्ड हो। यस प्रणालीमा लम्बाइको नाप मिटर, पिण्डको किलोग्राम र समयको नाप सेकेन्डमा लिइन्छ। नेपाल लगायत संसारका धेरै देशहरूले यही प्रणालीलाई अपनाएका छन् है, MKS प्रणालीलाई। त्यसैले यस प्रणालीलाई मेट्रिक प्रणाली पनि भनिन्छ। भाइबहिनीहरू, यस्तै अन्य प्रणालीमा अब कक्षा 7 मा समेटिएको अर्को प्रणाली छ र संसारभरि मान्यता प्राप्त जुन हो SI प्रणाली। SI प्रणाली, SI को अर्थ अन्तर्राष्ट्रिय प्रणाली हो, इन्टरनेसनल सिस्टम हो। फ्रेन्च भाषाको सिस्टम डी इन्टरनेसनलबाट यसलाई SI भनिएको हो। हामीले नेपालीमा अन्तर्राष्ट्रिय प्रणाली, अङ्ग्रेजीमा इन्टरनेसनल सिस्टम भन्दा IS हुन्छ। फ्रेन्च भाषाबाट सिस्टम डी इन्टरनेसनल भन्ने हुनाले SI भनिएको हो। खासमा यो के हो त भन्दा सन् 1960 मा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नापतौल सम्बन्धी अन्तर्राष्ट्रिय प्रणालीलाई SI प्रणाली भनिन्छ। जस अनुसार नापका आधारभूत एकाइहरू यस प्रकार छन्, जुन एकाइहरू कक्षा 8 का लागि पनि आवश्यक छन् है, 8 का विद्यार्थीले पनि पढ्नुपर्नेछ। जस्तै लम्बाइको आधारभूत एकाइ मिटर र सङ्केत यम, समयको आधारभूत एकाइ सेकेन्ड, सङ्केत एस, पिण्डको आधारभूत एकाइ किलोग्राम, सङ्केत केजी, तापक्रमको आधारभूत एकाइ केल्भिन, सङ्केत के, विद्युत धारको अथवा करेन्टको आधारभूत एकाइ एम्पियर, सङ्केत ए, प्रकाशको चम्किलोपना वा तीव्रताको आधारभूत एकाइ क्यान्डेला, सङ्केत CD, पदार्थको मात्राको आधारभूत एकाइ मोल, सङ्केत MOL। अहिले भनिएका एकाइहरू नापको अन्तर्राष्ट्रिय प्रणाली अनुसार भएकोले यिनीहरूलाई SI एकाइ भनिन्छ है। यी नापका आधारभूत एकाइ पनि हुन्। भाइ बहिनीहरू, अब विभिन्न भौतिक परिमाण र तिनका नाप तथा एकाइको कुरा गरौँ है। ध्यान दिएर सुन्नुहोस् है त। अब हामीले कक्षा 6 र 7 मा यो कुराहरू पढ्नुपर्नेछ। पहिलो छ लम्बाइ। लम्बाइ भनेको कुनै दुईवटा बिन्दुहरू बीचको दूरी हो। जस्तो कि हाम्रो उचाइ भनेको टाउको माथिल्लो सतहदेखि पैतालासम्मको दूरी हो। वस्तुको चौडाइ, उचाइ, मोटाइ, गहिराई, व्यास इत्यादि पनि लम्बाइ नै हुन् है। लम्बाइ नाप्न के प्रयोग गरिन्छ होला? तपाईसँग लम्बाइ नाप्ने साधन के छ? के छ होला? हो, ठिक हो, लामो दूरी नाप्न प्रयोग गरिने फित्ता हो। र तपाईहरूसँग ज्यामिति बक्समा भएको छोटो रुलर वा स्केल छोटो दूरी नाप्न र रेखा कोर्न प्रयोग गरिने हो। लम्बाइको परमाणिक एकाइ मिटर हो। स्ट्यान्डर्ड एकाइ, स्ट्यान्डर्ड युनिट पनि भनिन्छ। मिटर भन्दा साना ठुला एकाइ पनि हुन्छन् है, जसको सम्बन्ध यस प्रकार छ। बढी प्रचलनमा रहेका चाहिँ 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हो, 1 मिटर भनेको 100 सेन्टिमिटर हो, 1 किलोमिटर भनेको 1000 मिटर हो। हामीले कक्षा 7 मा अन्य थप पनि जान्नुपर्नेछ, जस्तै 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर, 10 सेन्टिमिटर भनेको 1 डेसिमिटर, 10 डेसिमिटर भनेको 1 मिटर, 10 मिटर भनेको 1 डेकामिटर, 10 डेकामिटर भनेको 1 हेक्टोमिटर, 10 हेक्टोमिटर भनेको 1 किलोमिटर। यिनीहरू 10 गुणाको सम्बन्धमा छन्। त्यस्तै दोस्रो भौतिक परिमाण पिण्ड। कुनै पनि वस्तुमा भएको सम्पूर्ण पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ है भाइ बहिनीहरू। जस्तो कि एउटा सानो ढुङ्गा र एउटा ठुलो ढुङ्गा उचाल्नु भयो भने ठुलो ढुङ्गा पक्कै पनि गह्रौँ हुन्छ, किनकि त्यसमा पदार्थको परिमाण पनि बढी हुन्छ। त्यसलाई नै पिण्ड बढी भएको भनिएको हो। तपाईहरूलाई थाहा नै छ कि पिण्ड नाप्न भौतिक तराजु प्रयोग गरिन्छ। पसल गएर केही सामान किनेको सम्झनुहोस् त। भौतिक तराजुमा दुईवटा पल्ला हुन्छन्, एउटामा सामान र अर्कोमा ढक राखेर तुलना गरिन्छ। बीचको डन्डी सिधा भएको अवस्थामा प्रयोग भएका ढकको जम्मा पिण्ड नै अर्कोतिर राखेको सामानको पिण्ड हुन्छ। हामीले अघि नै छलफल गरिसक्यौँ कि पिण्डको एकाइ किलोग्राम हुन्छ भनेर। यसमा पनि साना ठुला एकाइहरू छन् है। जस्तो 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ, 1000 ग्राम बराबर 1 किलोग्राम, 100 किलोग्राम बराबर 1 क्विन्टल, 1000 किलोग्राम बराबर 10 क्विन्टल अथवा 1 टन हुन्छ। त्यस्तै निरन्तर रूपमा कुरा गऱ्यौँ भने अर्को भौतिक परिमाण छ समय। समय सम्बन्धी एउटा तथ्य पनि सुनौँ। लगातार रूपमा हामीले सुन्दा बोर लागेको होला। प्राचीन समयमा मानिसहरूले समय नाप्न चन्द्रमाको कला, जस्तो औँसी पुर्ने, चन्द्रमा कहिले सानो हुँदै अनि ठुलो हुँदै जाने अनि फेरि सानसानो भएर हराएर जाने औँसी हुने, त्यो कलालाई प्रयोग गर्थे। तर त्यो अवधि एक महिनासँग ठ्याक्कै नमिल्ने भएकोले दिनभन्दा लामो र महिनाभन्दा छोटो समय चाहिँ चाहियो मानिसहरूलाई र मानिसहरूले हप्ता पत्ता लगाएका थिए। यो चाहिँ हप्ता कसरी पत्ता लाग्यो भन्ने सम्बन्धी रमाइलो तथ्य। खासमा समय भनेको कुनै दुईवटा घटनाहरू बीचको अवधि हो। जस्तो तपाईहरू ओछ्यानमा गएर पल्टनु अथवा सुत्नु एउटा घटना भयो, निद्रा पुरा गरी उठ्नु अर्को घटना भयो। ती दुईटा घटना बीचको अवधि नै के हो त? समय हो। तपाईँ कति बेर सुत्नुभयो भनेर त्यो दुईटा घटनाको बीचको अवधिले जनाउँछ। त्यसैले समय नाप्ने पारमाणिक एकाइ सेकेन्ड हो।
भने अन्य ठुला एकाइहरू मिनेट, घण्टा, दिन, हप्ता, महिना, वर्ष आदि हुन्। यिनीहरूको सम्बन्ध छ आपसमा, त्यो सम्बन्धको कुरा पनि गरौँ। जस्तो 60 सेकेन्ड बराबर 1 मिनेट तपाईहरुलाई थाहा नै छ। 60 मिनेट बराबर 1 घण्टा, 24 घण्टा बराबर 1 दिन, 7 दिन बराबर 1 हप्ता र 365 दिन बराबर 1 वर्ष। त्यस्तै भाइ बहिनीहरू, अब एक दिनमा कति सेकेन्ड हुँदो रहेछ त यसो हिसाब गरेर राखिराख्नुहोस् है, हिसाब गरेर हेर्नुहोस् है। यस्तै थप भौतिक परिमाणमा कक्षा 7 का भाइ बहिनीहरूले जान्नुपर्ने छ, जसमा छ चौथोमा क्षेत्रफल। कुनै पनि वस्तुले समतलमा ओगट्ने ठाउँ नै त्यसको क्षेत्रफल हो, जसलाई वर्गमिटर वा वर्ग सेन्टिमिटर एकाइमा नापिन्छ। म अब एउटा प्रश्न सोध्छु है। बल, किताब, इट्टाको आकार र ढुङ्गाको टुक्रा, सिसाको टुक्रा आदिको आकारमा के भिन्नता छ होला? हो, निश्चित ज्यामितीय आकार भएका वस्तुहरू नियमित वस्तु हुन्, जस्तै बल, किताब, इट्टा। तर निश्चित ज्यामितीय आकार नभएका वस्तु अनियमित हुन्, जस्तै ढुङ्गाको टुक्रा, सिसाको टुक्रा आदि। नियमित आकारका वस्तुले ओगटेको समतल सतहको क्षेत्रफल निकाल्न विभिन्न सूत्र प्रयोग गरी हिसाब गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? जस्तो नम्बर 1 मा आयताकार वस्तुको क्षेत्रफल एरिया बराबर लम्बाइ इन्टु चौडाइ हुन्छ, A equal to L into B। अर्को छ वर्गाकार वस्तुको क्षेत्रफल बराबर लम्बाइको स्क्वायर, A बराबर L square, किनभने वर्गाकार वस्तुमा लम्बाइ र चौडाइ बराबर हुने भएकोले L into B मा L into L भएर L square भएको। त्यस्तै अर्को छ गोलाकार वस्तुको क्षेत्रफल बराबर पाई आर स्क्वायर, एरिया A बराबर पाई आर स्क्वायर। यो भनेको पाई भनेको एउटा अचर राशि हो जसको मान 22/7 हुन्छ। आर भनेको त्यो गोलाकार वस्तुको अर्धव्यास हो है। सूत्रहरू टिपेर सम्झन कोसिस गर्नुहोस् है। म सूत्र रिपिट गर्छु। आयताकार वस्तुको क्षेत्रफल A equal to L into B, L भनेको लम्बाइ, B भनेको चौडाइ। वर्गाकार वस्तुको क्षेत्रफल A equal to L square, L भनेको लम्बाइ। गोलाकार वस्तुको क्षेत्रफल A equal to pi r square, pi अचर हो, 22/7 हुन्छ मान, भने आर भनेको गोलाकार वस्तुको अर्धव्यास। टिप्नुभयो होला है। अब अभ्यास पनि गरिराखौँ। तपाईको ज्यामिति बक्सको बाहिरी सतहको क्षेत्रफल हिसाब गरेर निकाल्नुहोस् है। निकालिराख्नुहोस्। कुन सूत्र प्रयोग गर्दा उपयुक्त हुन्छ, सूत्र प्रयोग गरी ज्यामिति बक्सको बाहिरी सतहको क्षेत्रफल निकाल्नुहोला। भाइ बहिनीहरू, नियमित आकारका वस्तुको सतहको क्षेत्रफल निकाल्ने त थाहा पाइयो। अब अनियमित आकारका वस्तुको सतहको क्षेत्रफल निकाल्न के गर्नु होला? म प्रक्रिया भन्छु, तपाईहरू सुन्नुहोस् है। हो, सबैभन्दा पहिला क्षेत्रफल निकाल्नुपर्ने अनियमित आकारको वस्तु जस्तै धारिलो नभएको सिसा वा फलामको टुक्रालाई वा अन्य वस्तुलाई ग्राफ पेपरमाथि राख्नुहोस्। बायाँ हातको चोर औँलाले उक्त वस्तु बीचमा थिचेर पेन्सिलको सहायताले वस्तुको बाहिरी घेरामा कोर्नुहोस् वा चारैतिरबाट धर्का तान्नुहोस्। अब सामान हटाई त्यस वस्तुले ओगटेको ठाउँभित्र वा ग्राफ पेपरमा कोरिएको ठाउँभित्र ग्राफ पेपरका कोठाहरू गन्नुहोस्। यसरी गनेका पुरा या आधाभन्दा बढी ठुला कोठाहरूको सङ्ख्या नै त्यसको क्षेत्रफल हो। याद राख्नुहोस् है, आधाभन्दा साना कोठा गन्नु हुँदैन। अब अर्को भौतिक परिमाण छ आयतन। आयतन छलफलका लागि के होला त आयतन भनेको?
हो, पक्कै पनि वस्तुले ओगटेको ठाउँ नै आयतन हो। यसलाई घनमिटर एकाइमा नापिन्छ। साथै तरल पदार्थको आयतन लिटरबाट पनि नापिन्छ। 1 घनमिटर बराबर 1000 लिटर हुन्छ है। अन्य साना एकाइहरूमा 1 लिटर बराबर 1000 मिलिलिटर अथवा 1000 घन सेन्टिमिटर। त्यसैले 1 मिलिलिटर बराबर 1 घन सेन्टिमिटर पनि हुन्छ। तरल पदार्थको आयतन नाप्न विभिन्न क्षमताका मेजरिङ सिलिन्डरहरू हुन्छन् है। विज्ञान प्रयोगशालामा राखिएका हुन्छन्, तिनीहरू प्रयोग गरिन्छन्। तरल पदार्थको आयतन लिँदा मेजरिङ सिलिन्डरमा तरल पदार्थ खन्याइसकेपछि तरल पदार्थको सतहमा सोझै हेर्नुपर्छ है। त्यही लेभलमा आँखा राखेर हेर्नुपर्छ भनेको तरलको सतह यदि उठेको छ भने आयतन नाप्दा माथिल्लो सतहबाट नाप्ने र तरलको सतह दबेको छ भने तल्लो सतहबाट हेर्नुपर्छ है। जस्तो पारो तरल अवस्थामा हुन्छ, पारोको सतह उठेको हुन्छ भने अन्य पानी, स्पिरिट, अन्य अरू सतहहरू दबेका हुन्छन्। त्यसलाई चाहिँ अप्पर मेनिस्कस र लोअर मेनिस्कस पनि भनिन्छ। नियमित ठोस वस्तुको आयतन चाहिँ सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ। तरलको मेजरिङ सिलिन्डरबाट निकाल्न सकियो, स्केलहरू भएको मेजरिङ सिलिन्डरबाट भने अब ठोस वस्तुको आयतन निकाल्न चाहिँ सूत्र प्रयोग गर्न सकिन्छ। जुन नियमित वस्तु छन् भने जस्तै कमा आयताकार वस्तुको आयतन भी, भोल्युम भी भन्दा लम्बाइ गुणान चौडाइ गुणान उचाइ हुन्छ। V equal to L into B into H, सलाइका बट्टा जस्ता वस्तुहरू। त्यस्तै घन वस्तुको आयतन V equal to L into B into H को ठाउँमा सबै एलै एल भएको हुनाले एल क्युब हुने भयो। त्यस्तै उदाहरणको लागि चाहिँ क्युब पजल, एउटा मिलाउने पजल हुन्छ क्युब, अनि डाइसको गोटी भयो। त्यस्तै गोलाको आयतन V equal to 4/3 pi r cube, जहाँ पाई भनेको कन्स्ट्यान्ट हो, अचर हो, 22.7 हुन्छ मान, र आर भनेको त्यो गोलाको अर्धव्यास हो। म फेरि एकचोटि सूत्र दोहोऱ्याउँछु, टिप्ने कोसिस गर्नु होला है। आयताकार वस्तुको आयतन V equal to L into B into H, घनाकार वस्तुको आयतन V equal to L cube, गोलाको आयतन V equal to 4/3 pi r cube. अब अनियमित ठोस वस्तुको आयतन कसरी निकाल्ने होला त? नियमितको त सूत्र प्रयोग गरेर सकियो, अनियमितको के गर्ने होला? यो पनि सकिन्छ है। अनियमित आकारका वस्तुका लागि सूत्र प्रयोग गर्न चाहिँ सकिँदैन, यसका लागि मेजरिङ सिलिन्डरको सहायता लिइन्छ। सबभन्दा पहिला मेजरिङ सिलिन्डरमा आधा जति पानी भर्नुपर्छ अनि पानीको आयतन कति छ टिप्नुपर्छ। आयतन निकाल्नुपर्ने वस्तु ढुङ्गाको टुक्रा, काठको टुक्रा जे भए पनि त्यसलाई धागोले बाँधी सिलिन्डरको पानीमा डुबाउनुपर्छ। डुबाउँदाखेरि पानीको सतह माथि आउँछ, त्यति बेलाको पानीको आयतन पनि टिप्नुपर्छ र सुरुको पानीको आयतन पछिल्लोबाट घटाउँदाखेरि अनियमित ठोस वस्तुको आयतन निस्किन्छ। मेजरिङ सिलिन्डरको पानीमा डुबाइएको वस्तुको आयतन निकाल्न सकिन्छ। अब कक्षा 8 का भाइ बहिनीहरूले पनि रेडियो कार्यक्रम सुनिराखेको हुनाले नाप भन्ने एकाइलाई समेट्नको लागि केही कुरा गरौँ। भाइ बहिनीहरू, यो कार्यक्रमको सुरुमै पनि भौतिक परिमाणको बारेमा कुरा गरिएको थियो। खासमा गणितीय रूपमा नापेर व्यक्त गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनिन्छ, जस्तै समय, लम्बाइ, पिण्ड आदि। भौतिक परिमाण मुख्य गरी दुई प्रकारका हुन्छन्। पहिलो आधारभूत भौतिक परिमाण, जुन चाहिँ अन्य भौतिक परिमाणमा भर पर्दैनन्, स्वतन्त्र रहन्छन् भने अर्को छ तत्जन्य भौतिक परिमाण, जुन चाहिँ अन्य परिमाणसँग भर पर्छन्। जस्तो क्षेत्रफलको परिमाण हेर्नु पर्यो भने लम्बाइ र चौडाइको परिमाणमा भर पर्छ। लम्बाइ बढ्यो अथवा चौडाइ बढ्यो घट्यो भने क्षेत्रफल पनि बढी घटी हुन्छ। यो भर पर्ने हुनाले यो परिमाणलाई चाहिँ तत्जन्य भौतिक परिमाण भनेको। अब यिनीहरूका एकाइका बारेमा पनि कुरा गरौँ, सुनौँ है।
एकाइ भनेको एउटा निश्चित प्रमाणिक परिणाम हो। एकाइसँगै तुलना गरी अन्य परिमाणको नाप लिइन्छ। एकाइहरू मुख्य दुई प्रकारका हुन्छन्, आधारभूत एकाइ र तजन्य एकाइ। कक्षा 7 अन्तर्गतकोमा छलफलमा अघि पनि आधारभूत एकाइको बारेमा धेरै कुरा गरियो। अन्य नापका एकाइमा भर नपर्ने एकाइ जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, यिनीहरू चाहिँ आधारभूत एकाइ हुन् भने आधारभूत एकाइको संयोजनबाट बनेका एकाइलाई तज्जन्य एकाइ भनिन्छ। कुनै वस्तुको आयतन थाहा पाउन त्यसको लम्बाइ, चौडाइ र उचाइ नाप्नुपर्ने हुन्छ, जुन आधारभूत एकाइ लम्बाइ अन्तर्गत पर्छन्। केही तज्जन्य एकाइहरू यस प्रकार छन् है, जस्तो क्षेत्रफलको एकाइ वर्गमिटर, सङ्केत मिटर स्क्वायर, आयतनको एकाइ घनमिटर, सङ्केत एमक्यू, वेग र गतिको आधारभूत एकाइ मिटर प्रति सेकेन्ड, सङ्केत मिटर बाई सेकेन्ड, बलको एकाइ न्युटन, सङ्केत एन, कार्य शक्तिको एकाइ जुल, सङ्केत जे, सामर्थ्यको एकाइ वाट, सङ्केत डब्ल्यू। पिण्डका एकाइ सम्बन्धी र त्यसका एकाइहरू साना ठुला एकाइको सम्बन्ध सम्बन्धी अघि नै व्यापक चर्चा गरिसकिएको छ। यहाँ चाहिँ 1 केजी पिण्डको परिभाषाको बारेमा कुरा गरौँ है। के होला त 1 केजी भनेको? कुरो के भने फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लेटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई प्रणालीमा 1 किलोग्राम मानिन्छ। यही ढकसँग नापेर अन्य देशका ढकहरू बनाइएको हुन्छ, त्यसैले सबै ठाउँमा 1 केजी एकरूप हुन्छ। तपाईहरुलाई कसैले तौल सोधे के भन्नुहुन्छ? धेरै जसोले 42 केजी, उदाहरणको लागि 44 केजी भनेर केजी एकाइमा भन्ने गर्नुहुन्छ। के त्यो सही हो? हो, सही होइन, त्यो त पिण्ड हो केजी एकाइमा भनेको। त्यसो भए सही जवाफका लागि तौलको बारेमा बुझौँ है त। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने गर्छ, जसलाई गुरुत्व बल ग्राभिटी भनिन्छ। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने जुन बल छ त्यो ग्राभिटी, त्यसको नाप नै वस्तुको तौल हो। यो न्युटन एकाइमा नापिन्छ। तौल एक प्रकारको बल, पृथ्वीको केन्द्रतिर तान्ने बल भएकोले कमानी तराजुले नापिन्छ है, स्प्रिङ ब्यालेन्सले। त्यसैले तौललाई गणितीय रूपमा यसरी व्यक्त गर्न सकिन्छ। तौल वेट W equal to पिण्ड गुणन गुरुत्व प्रवेग m into g, W equal to mg। पृथ्वी पूर्ण रूपमा गोलो नभएकोले गुरुत्व प्रवेग जी पनि समान हुँदैन, त्यसैले वस्तुको तौल पनि ठाउँ अनुसार फरक पर्छ। अब कसैले आफ्नो तौल सोधे के गर्ने होला त? आफ्नो पिण्डलाई सरदर 10 ले गुणन गरी न्युटन एकाइमा भन्ने। त्यसैले माथिको उत्तरमा 42 केजीको ठाउँमा झन्डै झन्डै 420 न्युटन र 44 केजीको ठाउँमा झन्डै 440 न्युटन हुने भयो तौल है। समयको बारेमा पनि केही छलफल पहिला भइसक्यो, थप कुरा गरौँ है अलिकति। पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई एक सौर्य दिन भनिन्छ। त्यसैले एक दिनको 86,400 खण्डको एक खण्डलाई एक सेकेन्ड भनिन्छ। तपाईहरुले हिसाब गरेर निकाल्न सक्नुहुन्छ है एक दिनमा कति सेकेन्ड हुन्छ भनेर। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। केही नबुझेका कुराहरू भए जानकारी गराए अनुसार सुझाव राख्नुहोला। सुनेर सिकेका कुरालाई दैनिक जीवनमा प्रयोग पनि गरी हेर्नुहोला है। फेरि अर्को कार्यक्रममा भेटौँला। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, कस्तो लाग्यो आजको रेडियो सिकाइ? तपाईहरू आफै सक्नुहुन्छ भने वा सक्नुहुन्न भने आफ्ना अभिभावकको सहयोग लिएर नबुझेका कुरा हामीलाई सोध्न सक्नुहुनेछ र कुनै सुझाव भए पनि दिन सक्नुहुन्छ। तपाईहरूको सुझाव अनुसार हामीले सिकाउने कोसिस गर्नेछौँ भने तपाईहरूको जिज्ञासाको जवाफ अर्को कार्यक्रममा दिने कोसिस गर्नेछौँ। त्यसको लागि हरेक दिन बिहान 9 देखि 10 बजेसम्म 9743094833 मोबाइल नम्बर फेरि एकपटक 9743094833मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाज मार्फत रेकर्ड गराउन पनि सक्नुहुनेछ है। आइतबार बिहान 9:30 बजे नेपाली विषयको सिकाइका लागि तयार हुनुहोस्। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरैमा बसौँ, घरबाटै सिकौँ। त्यसको लागि रेडियोबाट सिकाइ सुन्न नभुलौँ।